आज चाहिँ हामी मकै भाँच्न जाँदैछौँ, घोगा भाँच्न जाँदैछौँ। त्यही भएर यहाँ टाटे हाल्दैछन् आमा, यसरी हाल्दैछन्, गफ गर्दैछन्, आधी फर्काउँदैछन्, आधी आधी सुत्या छन् पारी। बाहिर बाहिर बादल पनि बादल लागेको छ, पानी पर्ला जस्तै भइरहेछ। सो हामी चाहिँ जाँदैछौँ घोगा भाँच्न। यो टाटे हालेर जान्छौँ घोगा भाँच्न। लागिसक्यौँ अब। They they they, के को चिप्लो होला। घोगा भाँच्न गइसक्यौँ, बाबा र बहिनी अगाडि गइसक्यो, हामी तिनजना जाँदैछौँ। आमा यो हामी दुईजनाको डोको चाहिँ त्यही माथि छ। सो लाँदैछौँ, लगेर जाने त्यहाँबाट। So let's go. स्यास्या आयो यति हिँड्न पनि। कस्तो राम्रो फुल। गाइजहरू, बल्ल आधा घन्टा हिँडेर हाम्रो बारीमा पुग्यौँ। थकाइले मार्यो। आमा अगाडि हुनुहुन्छ, बाबा पारी यहाँ चामल र ऊ छर्दै हुनुहुन्छ। बुको छर्ने भन्छन् क्या, त्यो छर्दै यो दुईजना गर्मी। यस्तो थाक्यो नि गाइस, I'm dead. झन् मलाई सन्चो छैन क्या, रुगा लागेर पुरै कस्तो गाह्रो भयो अस्तिदेखि। त्यही माथि जिउ दुखेर हिँड्नै सकेन। ध्वजा र चामल हाल्ने तरी। सबजनाको हालत खराब छ पसिनाले। सबै पाकेन क्या? नल नफाने चाहिँ मेघ आइजान्छ होला। भट्ट एक दुई दिनपछि आएर भट्ट उकास्ने, उकाल्ने, नल फाल्ने गर्ने। सो अब चाहिँ भाँच्न थाल्छु एकछिनमा।
पछि अल्छी लाग्छ।
एकछिन थकाइ मारौँ नि। अब चाहिँ लाग्यौँ घोगा भाँच्न। म चाहिँ भाँच्न लाग्यो, बाबा त्यहाँ भाँच्दै हुनुहुन्छ, यहाँ माइली बहिनी, त्यहाँ आमा। आमाले एक भाँचिसक्नुभयो एक डोको, हामी चाहिँ भाँच्न लाग्यो। यसरी भाँच्नुपर्छ घोगा। यसरी भाँच्ने घोगा चाहिँ। अब चाहिँ म पनि भाँच्दैछु। घोगा भाँचेर सकिसक्यो है, भाँचेर सक्यो। आधी यहाँ डोकोमा छन्। बाबाहरू नल काट्दै हुनुहुन्छ, नल काट्नुहुन्छ। भट्टहरू पनि छ क्या हाम्रो। यो भट्ट उखाल्नु छ, नल बाँध्नु छ, कति धेरै काम छ, सिमी टिप्नु छ। नल काट्दैछन् तिनीहरू। यो वारिपारिको मौसम पुरै बादल लाख, त्यति घाम लागेन धन्न, नभए गर्मीले मार्थ्यो, यस्तो गर्मी छ। सिमी टिप्नु त भन्यो नि। आमा। औ, सिमी टिप्नु, यहाँ भट्ट उकाल्नु छ अझ। मलाई चाहिँ अलिक सन्चो नभएर यहाँ मलाई यस्तो गाह्रो भयो नि, बिराम भएको यति धेरै दिन भइसक्यो, रुगाखोकी लागेको लागे, ज्वरो आएको आए, त्यही भएर मलाई काम गर्न मुड छैन अहिले। कस्तो गाह्रो भइरहेछ कि काम गर्नै सकिरहेन। त्यहाँमाथि रुगा लागिरहेछ, ज्वरो पनि आइरहेछ। घोगा त धन्न भाँच्यो अझ अलिअलि। अरू चाहिँ काम गर्दैछ, म एकछिन बस्छु अनि गर्छु। गाइजहरू, अब घोगा भाँचिसकेपछि टाटे छिट्याउनु पर्छ। अघि नै हालेको टाटे यी यसरी देउतालाई टाटे छिट्याउनु पर्छ। यो चाहिँ तली एउटा त्यो पर एउटा देउराली छ नि, त्यहाँ देउरालीमा छिट्याउनु पर्छ। एउटा चाहिँ तली सानो मन्दिर जस्तो त्यहाँ छिट्याउँछन्, आधी चाहिँ यहाँ हो। यसरी एरी देउतालाई छिट्याउनु पर्छ क्या, नभए फेरि लाग्छ, नाक चुकातिन्छ नि। यसरी छिट्याउनु पर्छ पहिला।
छिट्याउने गोलभेडा अचार खाँदा मिठो मिठो र हामी खाने। वा, कस्तो मिठो नि। यस्तो राखेको छ, हामीले गोलभेडाको अचार पिसेर ल्याएको छौँ अनि योसँगले यस्तो मिठो खाने हो। छिट्टो, अलिकति छिटो तली। अब माथि नल फाल्नु छ, त्यो माथिको नल फाल्नु छ, त्यो फालेपछि सकिन्छ। अनि त्यसपछि बट टिप्नु छ, पहिला खाएर अनि काम गर्ने हो, भोक लागेको छ। यसरी अचार हाल्न लाग्नु भएको छ। टाट्यो त्यहाँ। एउटै घारी ओखर फुटाले खान लागेपछि अझ यहीँ छ त प्लास्टिक त अचार त्यहाँ त्यही छ। कुलो भयो भने प्लास्टिक पनि कुलो हुँदैन। टमाटर अचार त्यहाँ छ, गोलभेडाको अचार। भयो, यो चाहिँ गोलभेडाको अचार अनि टाटे। आम्मामा, यस्तो मिठो छ कि मिठो छ।
मिठो छ।
मिठो छ, नखाए नि मिठो छ भन्छ। बाबा नि सोधे आउनु बाबा, मिठो छ।
मिठो छ।
यस्तो मिठो मिठो खान पाइन्छ घर आएपछि।
खाने भए आउनु हाम्रो घर। हाम्रो घर आउने यस्तो खानु पाइन्छ।
बाले भइदियो बत्ताले।
भाइ र साइली चाहिँ आएनन्। सानो छोटी वा वा गर्दा फसेर।
ए हान्नु त्यो हान्नु।
यस्तो टमाटरको अचारसँग अनि काँक्री, हरियो काँक्री खानु कति मजा आउँछ। यी कति काँक्री। अब यो अचारसँग यस्तो
धेरै भएको, धेरै भएको।
हामी किन फेरि
लास्टै मिठो छ अचार।
अचार के भन्नु, नुन जति लाग्छ।
धेरै नखानु, धेरै भयो।
आफू चाहिँ नखाऊ अहिले। ल्याऊ त्यो एउटा, ल्याऊ रहेछ त्यो एउटा ठुलो यतापट्टि हो।
मिठो अझ कति कुवारो त कङ्ग्रो।
यस्तो अचार।
त्यतिका कहिले खान्छ?
लास्टै मिठो।
त्यो पनि न त भोलि आयो, भोलि सब
न भोलि के गर्नु पर्यो? अर्को हो भने।
पेट पूजा भइसक्यो मिठो मिठो खाएर। अब काम गर्नतिर लाग्नुपर्छ। बट्टाउ खेल्नु छ, अझै नल काट्नु छ आदि गइसके। यहाँ बट्टाउ काट्दै हुनुहुन्छ बाबा, आमा नल बाँध्दै हुनुहुन्छ। यो यहाँ अचार चाट्दैछ अझै। हुने एउटी हुन न घिन फक्कनी घिन।
डान्स हेर्नुहोस् यसको, घोगा यसरी फालिरहेछ।
नल काट्ने हुन्छ, फाट्ने भन्दैन। यस्तो झोला, यस्तो राम्रो झोला बोकेर राम्रै भएर नल काट्न आएको।
के छ त्यहाँभित्र?
सिमी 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 टिप्न लाग्यो क्या यो सिमी।
अर्का सिमी टिप्न कम पाएन भन्ने रे। अर्का सिमी टिप्छे।
हाम्रो सिमी हाम्रो
यसरी नल फालिरहेको छु।
हामी चाहिँ तल सकाइसक्यौँ भट्ट उकारेर। अब यहाँ चिनो
घन्टी फुल यिनी फट्याएपछि घन्टी जस्तै यस्तै यस्तै गरे।
अब यहाँ चिनो छरेको ठाउँमा चाहिँ बाँकी छ अलिकति। यो चाहिँ चिनोको नल, चिनो चाहिँ अस्ति काटिसकेको छ, यहाँभित्र चाहिँ अलिकति बाँकी छ, त्यहाँ माथि छ, यहाँ तल सकाइसक्यौँ, तल पनि सकाइसक्यौँ। अब यहाँभित्र सक्यो भने अनि जाने घर। भोक नि लागिसक्यो, 12 बजिसक्यो। सो जानुपर्छ अब। अब चाहिँ सब गरेर सकिसक्यो, मकै चाचेर जान मात्रै बाँकी छ। यहाँ चाच्दै हुनुहुन्छ बाबा, त्यहाँ उता आफ्नो चाचिसक्नुभयो, त्यो चाच्दैछ यहाँ यहाँ अझ यत्रो छ, भटमास छन् यहाँ। यो भटमास र आधी मकै अहिले एकछिन पछि आएर लाने हो। गाह्रो छ, गाह्रो। भयो क्या बाबा, सकिँदैन। सम्म बादल गरेको थियो, अघिसम्म बादल गरेको थियो, भर्खर हिँड्ने बेलामा कति धेरै घाम लाग्यो कि लाइक यस्तो रिस उठिरहेको छ नि। अघि नै चाहिँ शीतल गऱ्यो, अहिले हिँड्ने बेलामा फेरि भारी बोकेर हिँड्ने बेलामा फेरि घाम लाग्यो भने यहाँ। ओइ बा चिल्यो सिनाले। यो वरिपरिको मौसम सो नाइसवाला छ। हालत चाहिँ भारी बोकेर यस्तो भएको छ। एकजना तल छ, जाँदैछ, बाबा यहाँ बोक्दै हुनुहुन्छ भर्खरै डोको, आमा पछाडि। यो कति गरौँ, यति धेरै गरौँ गर्छ नि, फेरि कुरै छोडिदिन्छु।
हेलो, अहिले चाहिँ हामी मकै ल्याएर तल गाउँ पुग्न लागिसक्यौँ। मकैको बाबाको ढोका गाह्रो भइरहेछ धेरैभन्दा पनि धेरै यहाँ पसिनाले। अहिले शीतलमा बसिराख्नु भएको बाबा, बहिनी, आमा,
दिदी।
चाहिँ मेरो प्यारो प्यारो सानो सानो दिदी गाह्रो भएर गाह्रो भएर यसरी बसिरहेछ पुरा है। आम्बो।
गाइजहरू हालत यस्तो खराब भइसक्यो, एउटाको हालत। ओ त्यहाँ घोप्टाएको आमा र बाबा भित्र हुनुहुन्छ। यस्तो गर्मी भयो भने यति ओह्रालो आउने, जाँदाखेरि चाहिँ यति उकालो जानुपर्ने, आउँदाखेरि यति ओह्रालो आउनुपर्ने। यसरी घोको पोर्दैछन् मान्छेहरू। बाबा कुदाएर पार्दै हुनुहुन्छ। पोराएर सकिनै लाग्यो।
आफूले
मैले नपोराएर मैले यहाँ के के गरिरहेको छु कि अलिअलि। यो यहाँ यस्तो अलिअलि बाँकी छ।
रोहिणीले बाइकहरू कहिले खोला?
क्या जो हिँड्छु हिँड्नु छिटो भित्र गएर।
हो?
अब यसरी पुऱ्याउनु पर्छ भित्र।
अब हजुर म चाहिँ भन्नु।
गर्नको लागि भित्र त्यहाँ सकाउनु लागेको छ। सकिएको छैन होइन? उतापट्टि नै पोर्दैछन्। अरे छ गाइजहरू उतापट्टि त्यहाँ देखिँदैन। हमको क्या पता, हमको क्या पता। हाम्रो बाबुश्री बाबुश्री।
कहाँ फाट्यो त अहिले कहाँ राखेको? बाहिरै छ कि बाहिर नै दिनु।
सामान उकास्ने मान्छे नै भन्नुपर्छ क्या। गाइजहरू यस्तो मकै पोराउँदाखेरि, घोगा पोर्याउँदाखेरि होइन, अन्ताक्षरी खेल्न अनि त्यसपछि कथा सुन्न यति मजा आउँछ नि, यति मजा आउँछ नि। तर बाबाभित्र काम गर्दै हुनुहुन्छ, त्यही भएर कथा सुन्न पाइएको छैन। अर्को पटक कथा सुनाउँला। सो अहिलेलाई चाहिँ बाई बाई।
Bye bye.